दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनमा स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, आजको हटलाइनका लागि हामीसँग दुईवटा विषय रहेका छन्। हाम्रो पहिलो विषय रहेको छ जुम्लाको चन्दननाथ नगरपालिकामा रहेका विद्यालयमा ठेउला रोग फैलिन थालेपछि अहिले 5 दिनका लागि जुन विद्यालय बन्द गरिएको छ र अहिले त्यहाँको अवस्था के छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ भने त्यसैगरी हाम्रो दोस्रो विषय रहेको छ नेपालको पहाडी भूभागमा कृषकहरू कृषि बालीमा हुने बाँदर आतंक सहन नसकेर अहिले थाक थलो नै छाड्नेहरूको संख्या बढ्दै गएको छ। गाउँमै बसेर खेतीपाती गर्नेहरूले पनि उत्तिकै शास्ति भोग्नु परिरहेको छ। खेतबारीमा लगाएका अन्नबालीहरू बाँदरले सखा पारिदिने हुनाले अहिले किसानहरू गाउँ नै छोड्ने मनस्थितिमा पुगेको रहेको छ र यो बाँदर आफैमा कस्तो खालको प्राणी हो र यसले मानिससँग कस्तो खालको सम्बन्ध र सामीप्यता रहन्छ भन्ने विषयसँग पनि केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। हामी पहिलो विषयतर्फ प्रवेश गर्दैछौँ। जुम्लाको चन्दननाथ नगरपालिकामा रहेका विद्यालयमा चाहिँ ठेउला रोग फैलिन थालेपछि 5 दिनका लागि विद्यालय बन्द गरिएको छ। नगरपालिकामा ठेउलाको सङ्क्रमणको अवस्था कस्तो छ अहिले भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। यस विषयमा रहेर हामीलाई थप जानकारी दिनको लागि जुम्लाबाट चन्दननाथ नगरपालिकाका स्वास्थ्य शाखाका प्रमुख क्षेत्रबहादुर महत हामीसँग प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। प्रमुखज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
चन्दननाथ नगरपालिकामा चाहिँ जुन ठेउला सङ्क्रमणको अवस्था अहिले कतिको फैलिएको छ, के छ त्यहाँको अवस्था, जानकारी गराइदिनुहोस् न।
अहिले यस चन्दननाथ नगरपालिका जुम्लामा चाहिँ यो चिकन पक्स ठेउला 28 गते, जेठ 28 गतेमा एउटा विद्यालयमा देखिएको अवस्था हो। त्यो अब त्यतिखेर नै हामीले तत्कालीन चाहिँ वडाको अवस्थालाई हेरेर आरआरटीको चाहिँ बैठक बसाएर त्यो स्कुललाई चाहिँ हामीले सिल गर्नुपर्छ अथवा बन्द गर्नुपर्छ स्कुल, किन भनेपछि भन्ने कुरा गरेर हामीले स्कुल चाहिँ बन्द गराएको अवस्था थियो। त्यो चाहिँ जिएमडी बोर्डिङ स्कुलमा देखिएको हो। 40 जनालाई एकैचोटि 40 जनालाई देखिए पनि 25 जनामा प्रमाणित हुन आयो जुन चिकन पक्स। अनि त्यसपछि हामीले तत्कालीन बन्द गरेको अवस्था र त्यसको 2 दिन बिदा, सार्वजनिक बिदापछि पुनः अरू विद्यालयहरूमा नगरपालिकाहरूको फैलिएको अवस्था देखियो। त्यो फैलिएको अवस्थामा हामीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको बालरोग विशेषज्ञ डाक्टर सहितको टिम गएर हामीले फाइन्ड आउट गर्दाखेरि यता कता चाहिँ सम्पूर्ण विद्यालयहरूमा पालिकाका चाहिँ 12-13वटा विद्यालयमा हामी गएको अवस्था हो। 19 विद्यालय र सामुदायिक तथा निजी विद्यालय गरेर 36 विद्यालयमा 12-14वटा विद्यालयमा जाँदाखेरि सबै वडाका 10 यो हाम्रो चन्दननाथ नगरपालिकामा 10वटा वडा छ। त्यो वडामा सबै विद्यालयका विद्यार्थीहरू वडाका बासिन्दा भए हुनाले यो वडामा गएर पनि यो डाइरेक्ट सम्पर्कबाट सर्ने र यो सास प्रश्वासको माध्यमबाट सर्ने रोग भएको कारणले गर्दाखेरि हामीले एउटा स्कुल बन्द गऱ्यौँ। तत्कालीन चाहिँ भोलिपल्ट फेरि चाहिँ अरू स्कुलमा पनि देखा परेको अवस्था देखियो। जेआर कर्णालीमा अनि यस्तै रत्नचुडेश्वर माविहरूमा अनि यो अशोक नमुनामा धेरै देखिसकेपछि हामीले चन्दननाथ नगरपालिकाको नगर प्रमुखको अध्यक्षतामा जुन चाहिँ द्रुत प्रतिकार्य टोली आरआरटीको हामीले तत्काल इमिडिएटली 1 बजे बैठक बसाल्यौँ। त्यो इमिडिएटली 1 बजे बैठकले चाहिँ हामीले पुनः एक हप्ताको लागि हामीले 5 गते, आज 4 गते भयो, 5 गतेसम्मको लागि विद्यालय बन्द गरेको अवस्था छ। र उहाँहरूलाई हामीले हाम्रो स्वास्थ्य प्रत्येक वडामा हाम्रा स्वास्थ्य संस्थाहरू भएको कारणले गर्दाखेरि स्वास्थ्य संस्थाका हाम्रा स्वास्थ्य कर्मीहरूलाई उहाँहरूको अनुगमन तथा आइसोलेसनमा, घरमा आइसोलेसनमा बसेको छन् कि छैनन् भनेर हामीले निगरानी गरिरहेको अवस्था हो। र अहिले हामीले पछिल्लो जुन फर्स्ट विद्यालयमा देखिरहेको यो चिकन पक्स ठेउला अहिले एकदम न्यूनीकरण भइरहेको अवस्था देखिएको छ।
हजुर, यो ठेउला रोग फैलनुको मुख्य कारणहरू चाहिँ के के हो यहाँहरूले?
अब यसको कारण मेन गरेर यो सिजनली चाहिँ हजुरको चाहिँ यो भेरोसिला चाहिँ जोस्टर भाइरसबाट हुने हो यो, होइन? भेरोसेला जोस्टर भाइरसबाट हुने भएको कारणले अहिले अब यो हुनुको कारण मेन अहिले यो मौसम परिवर्तनका साथसाथै यो भाइरसले आक्रमण गरेको होला हो यो भेरोसेला जोस्टर भाइरस। अब यसले फेरि चाहिँ इमिडिएटली इफेक्टिभ व्यक्तिबाट अर्को व्यक्तिमा सम्पर्कमा आएपछि अथवा श्वास प्रश्वासबाट भाइरल इन्फ्लुएन्जा फैलिए जस्तो गरेर चाहिँ द्रुत रूपमा चाहिँ यसको सङ्क्रमण हुने भएको कारणले हामीले यो यसलाई चाहिँ तत्कालीन सावधानीको लागि पछि महामारी नफैलियोस् भन्नका लागि विद्यालयहरू, सम्पूर्ण पालिकाका विद्यालयहरू बन्द गर्न पुगेका हौँ र हामीले स्वर मास कार्यक्रममा पनि यसको चाहिँ हामीले इन्ट्री र चाहिँ सम्पूर्ण चाहिँ जानकारी चाहिँ मन्त्रालयको चाहिँ हाम्रो मन्त्रालयमा, स्वास्थ्य मन्त्रालयमा पनि भइसकेको छ र त्यहाँबाट पनि हाम्रो चाहिँ टोली आएको छ। यसको मेन कारण यो हुनुको कारण यो मौसम चेन्ज र चाहिँ यो जोस्टो, यो अहिले पानी पनि नपरिरहेको अवस्थामा यो जुम्लामा, अनि त्यो कारणले यो भेरोसेला जोस्टर भाइरस चाहिँ सक्रिय भएर अब बच्चाहरूमा, विशेष गरेर बच्चाहरूमा हो, वयस्कहरूमा पनि नसर्ने त होइन, हुन्छ नै, तर विशेष गरेर स्कुलको बच्चाहरूमा सरेको अवस्था देखिन्छ म्याम।
अब सङ्क्रमित बालबालिकाहरूको चाहिँ निगरानी र उपचार चाहिँ के कसरी भइरहेको छ, यसमा पनि जानकारी
अब यसको लागि हामीले चाहिँ प्रत्येक, मैले अघि पनि कुरा गरेँ, प्रत्येक स्वास्थ्य वडाहरूमा हाम्रो स्वास्थ्य संस्थाहरू अवस्थित छ। हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्र, सहरी स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकीहरू अवस्थित छ। उहाँहरूलाई सिम्टोमेटिक हामीले उपचारहरू गरिरहेको अवस्था पनि छ र अहिले त्यो सिम्टोमेटिक उपचार भनेको चाहिँ त्यसका लक्षण चिन्हहरू जे देखिन्छन्, ज्वरो आउने, टाउको दुख्ने, थकान लाग्ने, भोकमा कम लाग्ने, होइन, शरीरमा राता दानाहरू देखिने, यस्ता सिम्टोमेटिकहरू लक्षणहरूको हामीले उपचार गरेका छौँ। यसको लागि त खास नै खोप हो। यो खोप अहिले चाहिँ हामीसँग उपलब्ध र पर्याप्त उपलब्धता नभएको कारणले गर्दाखेरि पनि हामीले सिम्टोमेटिक उपचार गरेको अवस्था छ म्याम। र यो सिम्टोमेटिक उपचारले गर्दाखेरि यो चन्द्रनाथ नगरपालिका लगभग भोलिसम्मको लागि बिदा छ, पर्सि र निखरी सार्वजनिक बिदा भयो। जुन स्कुल लागिसकेपछि हामी चाहिँ सम्पूर्ण जहाँ जहाँ देखिएको थियो त्यहाँ विद्यार्थीहरूलाई अनुगमन गर्दैछौँ र त्यसको अवस्था कस्तो छ भन्नुभन्दा पनि अगाडि हाम्रो स्वास्थ्यकर्मीहरूको प्रतिवेदन र चाहिँ हामीहरूलाई गरेको रिपोर्टिङ अनुसार हामी एकदम सम्पर्कमा छौँ। अहिले एकदम यो के अरे यो चिकन पक्स न्यूनीकरण भएको अवस्था देखिन्छ।
अब अन्य बालबालिकाहरूमा चाहिँ यो सङ्क्रमण फैलिन नदिनको लागि चाहिँ अब के के सुझावहरू दिनुहुन्छ, के के अपनाउन चाहिँ जरुरी छ त?
अब यसको के छ भनेपछि घरमा चाहिँ हामीले यसलाई चाहिँ तत्कालीन आइसोलेट गरेर राख्ने हो यो रोग चाहिँ अरूमा पनि, किनभने चाहिँ कुनै पनि अब यो चिकन पक्स भनेको पानी फोकाहरू देखिने, राता दानाबाट भएर पानी फोकाहरू देखिने हो। पानी पोखाहरू भएको व्यक्ति अथवा बालबालिकाहरूबाट अर्को बालबालिकाहरू सम्पर्क, डाइरेक्ट सम्पर्कमा भयो भनेपछि अर्कोमा पनि सर्ने, अर्कोमा पनि सर्ने भएको कारणले उहाँहरूलाई हामीले अहिले तत्काल स्वास्थ्य संस्थालाई सिम्टोमेटिक उपचार गर्नु र सिम्टोमेटिक उपचार गरिसकेपछि गर्नु नपर्ने अवस्था भएपछि उहाँहरूलाई घरमा अभिभावकहरूलाई हामीले चाहिँ यहाँका लोकल मिडिया, अनलाइन मिडिया, सञ्चार माध्यमहरूमा चाहिँ जानकारी गराइसकेको अवस्था छ र स्वास्थ्य संस्थाका, हाम्रा स्वास्थ्य संस्थाका कर्मचारीहरूले पनि हाम्रो आफ्ना आफ्ना वडामा भएका विद्यालयहरूको अनुगमन र रेखदेख गरिरहेको अवस्था छ। त्यो कारणले आइसोलेसनमा बसे नबसेको, बाहिर खेलिरहेको अवस्थामा फेरि अरूलाई सरेर झन् महामारी होला कि भन्ने डरले हामीले यो सतर्कता अपनाएको र हाम्रा स्वास्थ्यकर्मीले यसको उपचार सिम्टोमेटिक गरिरहेका।
अब यो सङ्क्रमण चाहिँ कसरी एक्कासी बढ्यो अथवा स्वास्थ्य शाखाले प्रारम्भिक केही अध्ययनहरू गरेको छ होला र यसको नियन्त्रणका प्रयासहरू पनि के के भइरहेका छन्, जानकारी गराइदिनुहोस् न।
यो म्याडम अलिकति काटिएर आछ, कुरै बुझिएन।
अब यो सङ्क्रमण चाहिँ जुन एक्कासी बढ्यो होला, हजुरहरूको अध्ययनले चाहिँ के देखायो होइन, र यसलाई नियन्त्रणका लागि चाहिँ के के प्रयासहरू चाहिँ गरिराख्नु भएको छ त?
अब हामीले यसको लागि प्रयासहरू चाहिँ तत्कालीन मैले भनिहालेँ अघि म्यामलाई, जुन 28 गते नै हामीले द्रुत प्रतिकार्य पालिकाको चाहिँ जुन आरआरटी छ, ऱ्यापिड रेस्पोन्स टिम, त्यसको मिटिङ बसाएर यसलाई बढी प्रभावकारी र फैलिन नदिनको लागि चाहिँ हामीले हाम्रो पालिकाले चाहिँ मिटिङ बसेर नै गरिसकेको र यसको अहिले अब यो 5 गतेसम्मको लागि हामीले जुन सम्पूर्ण विद्यालयहरू चाहिँ बन्द गरेका छौँ, त्यो विद्यालयहरू बन्द गर्दाखेरि अहिले पनि हामीहरूले पटक पटक ती विद्यार्थी हाम्रै छरछिमेकका बच्चाहरूलाई, इफेक्टिभ बच्चाहरूलाई हेर्दाखेरि उहाँहरूका त्यो पानी फोका भएका मस्किसकेको अवस्था र यसले चाहिँ द्रुत रूप अथवा चाहिँ महामारीको रूप लिएला भन्न नसकिने अवस्था र अलिकति केही चाहिँ कन्ट्रोलमा आइसकेको अवस्था छ म्याम।
अब मलाई अन्तमा जानकारी गराइदिनुहोस् न, यो अभिभावक र विद्यालय प्रशासनलाई चाहिँ अहिले तपाईँको मुख्य सन्देश के रहन्छ त?
मैले सम्पूर्ण यस चन्ना नगरवासी लगायत अहिले मैले सुन्नमा आएको छ, यो गाउँपालिका, यो नगरपालिकाबाट पनि यो नगर बाहिरका गाउँपालिकाका विद्यार्थीहरू पनि पढ्न यो स्कुलहरूमा आइरहेको अवस्थामा तत्कालीन हामीले चाहिँ त्यो पालिकाका चाहिँ स्वास्थ्य संयोजकलाई पनि कन्ट्याक्ट गर्न खोजेका हौँ। कन्ट्याक्ट नहुन सकेको कारणले अहिले बाहिर पालिकामा पनि फाटोफुट्टो देखियो भन्ने मैले सुन्नमा आएको छ। त्यो कारणले सम्पूर्ण यस चन्द्रनाथ नगर लगायत जुम्ला जिल्लाकै चाहिँ विद्यार्थी तथा अभिभावकज्यूहरूमा मेरो विनम्र अनुरोध के छ भनेपछि सम्पूर्ण यस्ता बालबालिका यो चाहिँ एउटा भेरोसिल चाहिँ हजुरको चाहिँ भाइरसबाट हुने सङ्क्रमण रोग भएको कारणले तत्कालीन एकबाट अर्कोमा एकदम इमिडिएटली हावाको रूपमा चाहिँ सर्ने भए हुनाले अब यो चाहिँ आछ्यौँ गर्दाखेरि, खोक्दाखेरि, डाइरेक्ट सम्पर्कमा जाँदाखेरि सर्ने भएको कारणले गर्दाखेरि यस्ता छन् तपाईँहरूका बालबालिका भनेपछि घरमै आइसोलेसन गरेर राख्नुहोला। र चन्द्रनाथ नगरपालिकामा अहिले यसको प्रकोप चाहिँ दर एकदम घटिसकेको र हामीले ती केसहरू फाइन्डिङ गर्दाखेरि सोह्र मासमा पनि इभेन्टदेखि लिएर केस बनाएर पार्टिसिपेन्ट बनाएर केस गरेर पनि मन्त्रालयलाई जानकारी गरिसकेको अवस्था। अब यो हामीले कस्तो भनेपछि यसको सिस्टम सोह्र मासको सिस्टम कस्तो छ भनेपछि पालिकाले सक्दैन भने प्रदेश र सङ्घलाई चाहिँ गुहार्नुपर्ने अवस्था नरहेकोले पालिकाले नै चाहिँ यो चिकन पक्स चन्द्रनाथ नगरपालिकामा निर्मूल भएको हुने अवस्था चाहिँ हामीले 6 गते चाहिँ स्कुल लगाउने नलगाउने र स्कुलमा चाहिँ सबै विद्यार्थीहरूलाई पढ्न आउने वातावरण चाहिँ मिलेको जस्तो अहिले नै चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरूले हामीलाई रिपोर्टिङ गरिरहेको अवस्था र चाहिँ सम्पूर्ण अभिभावकज्यूहरूलाई आफ्नो बच्चाहरूलाई अलिकति यस्तो भएका चिकन पक्स भएका इफेक्टिभ बच्चाहरू छन् भने झोलिलो चिजहरू बढी खान दिने होइन, सरसफाइमा अलिकति ध्यान दिने र घरमै आइसोलेसन गरेर बस्न म हार्दिक अपिल गर्दछु।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, धन्यवाद। मलाई पनि यो चाहिँ अवसर दिएकोमा नेपाल टेलिभिजनलाई धन्यवाद।
दर्शकवृन्द, जुम्लाको चन्दननाथ नगरपालिकामा रहेका विद्यालयमा ठेउला रोग फैलिन थालेपछि अहिले 5 दिनका लागि चाहिँ विद्यालय बन्द गरिएको छ। नगरपालिकामा ठेउला सङ्क्रमणको अहिले फैलिएको अवस्थाको विषयमा केन्द्रित रहेर हामीले जुम्लाबाट चन्दननाथ नगरपालिकाका स्वास्थ्य शाखाका प्रमुख क्षेत्रबहादुर महतसँग कुराकानी गर्यौं र यसपछि हामीले नेपालको पहाडी भूभागमा कृषकहरू कृषि बालीमा हुने बाँदर आतंक सहन नसकेर थाकथलो नै छाड्नेहरूको सङ्ख्या बढ्दो रहेको छ र खासमा बाँदर कस्तो प्राणी हो र यसले कृषि बालीमा किन प्रभाव पारिरहेको छ भन्ने विषयसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, नेपालको पहाडी भूभागमा कृषकहरू कृषि बालीमा हुने बाँदर आतंक सहन नसकेर थाक थलो नै छोड्नेहरूको संख्या बढ्दो छ भने गाउँमा बसेर खेतीपाती गर्नेहरूको पनि उत्तिकै शास्ति भोग्नु परेको छ। खेतबारीमा जे लगाए पनि बाँदरले सखा पारिदिने हुनाले अहिले किसानहरू गाउँ नै छाड्ने मनस्थितिमा पुगेका छन्। खासमा बाँदर कस्तो प्राणी हो र यसको कृषि बालीमा किन प्रभाव पारिरहेको छ र नियन्त्रण र व्यवस्थापनका विषयसँग केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। यस विषयमा रहेर हामीलाई थप जानकारी दिनको लागि वन्यजन्तु तथा बाँदर विज्ञ प्राध्यापक डाक्टर मुकेश कुमार चालिसे प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद धेरै धेरै।
यो बाँदर आफैमा कस्तो खालको प्राणी हो र मानिससँग कस्तो खालको सम्बन्ध र सामिप्यता रहन्छ बाँदरको, जानकारी गराइदिनुहोस् न।
अब यो बाँदर भनेको मानिससँग साह्रै नजिकको प्राणी हो। हाम्रो यो नृशंस शास्त्र अथवा प्राइमेटोलोजीमा हामी पुच्छर नभएका बाँदरहरू, त्यस्तै अरू पनि पुच्छर नभएका 4-5 वटा वन मान्छे भन्नेहरू छन्। तर त्यो बाहेक अरू 234 प्रजातिका संसारभरि छरिएका बाँदरहरू छन्। त्यो हुनाले यो वंशानुगत हिसाबले अथवा भनौँ उत्पत्तिको, यो जैविक उत्पत्तिको हिसाबले पनि हामी र बाँदर धेरै नजिक छौँ। र अर्को कुरा चाहिँ नि हाम्रो त्यही नजिक भएकै कारणले गर्दाखेरि नै खानपान, स्वभाव, आनी बानी सबै मिल्छ। त्यो मिल्ने कारणले गर्दा, त्यही मिल्ने कारणले गर्दा हामीसँग उनीहरूको नजिकको सम्बन्ध छ। त्यही नजिकको सम्बन्ध हुँदाहुँदै जङ्गलमा रहेका बाँदरहरू अब मानिसले गर्ने खेती प्रणालीदेखि लिएर मान्छेलाई मनपर्ने अन्नबालीदेखि लिएर अरू खालका फलफुलसँग पनि उनीहरू पनि आकृष्ट हुन्छन्। त्यही कारणले गर्दा मान्छे र बाँदरको उत्पत्ति परापूर्व कालदेखि नै सँगसँगै भएर आएको छ। त्यो हुनाले हाम्रो संस्कृतिमा, धार्मिक आस्थामा, धार्मिक कथा, पौराणिक कथाहरूमा समेत बाँदरका प्रसङ्गहरू आइरहेका पाइन्छन्।
अब पछिल्लो समय बाँदरले चाहिँ किसानहरूको बाली नाली नै नष्ट पारिदिने, जसले गर्दाखेरि ठुलो क्षति हुँदा किसानहरू मर्कामा नै परिरहेका छन्, जुन हामीले देख्दै पनि आइरहेका छौँ। यो के कारणले यस्तो भयो होला, जानकारी गराइदिनुहोस् न।
सामान्यतया हामीले के देख्छौँ भने बाँदरहरूले पहिला खेतीबाली त्यति धेरै जान्दैनथे। उनीहरू धेरै चाहिँ त्यो हामीले उबार्ने खालका अन्नहरूको बारेमा त्यति जानकार थिएन। तर मानिसहरूले र सबै यो कृषि प्रणाली अपनाएका राष्ट्रहरूमा विभिन्न कालखण्डमा एक किसिमको चाहिँ नि त्यो भनौँ न के अरे गुलजार गर्ने अथवा जङ्गल फाँडेर बस्ती बसाउने र खेतीपाती जङ्गलको किनारी भागसम्म पुर्याउने जुन चलन चल्यो, किनभने त्यतिखेर खेती जसले धेरै गर्छ त्यो मान्छे धनी, त्यो मान्छे ठुलो भन्ने थियो। त्यो हुनाले यसरी गर्दाखेरि उनीहरूले हामीले लगाउने बाली बारेमा पनि जानकारी पाए। त्यो भएपछि बिस्तारै उनीहरू खानाको लागि अभ्यस्त भए। अब अभ्यस्त भइसकेपछि अहिले पछिल्लो खेप नेपालमा चाहिँ के भयो भने 7 सालदेखि 36 सालसम्म जङ्गल फाँडेर भए पनि बस्ती बसाउने, सुकुम्बासी क्षेत्र रहने भन्ने थियो भने अहिले चाहिँ नि त्यस्ता क्षेत्रहरूबाट बलिया श्रम शक्ति पढाइको नाममा होस् अथवा शारीरिक श्रम गरेर अन्त गएर पैसा कमाउने नाममा सकेसम्म आफ्नो गाउँ छोडेर सहर बजारतिर र सहर बजार पनि छोडेर राजधानी पनि छोडेर नेपालबाट बाहिर जानेहरूको सङ्ख्या बढ्यो। अहिले नेपालभन्दा बाहिर गएका त्यस्ता बलिया श्रम शक्ति भएका, बुद्धि भएका र मेहनत गर्न सक्ने 1 करोड लगभगमा मान्छेहरू बाहिर छन्। अब त्यस्तो अवस्थामा नेपालमा खेती प्रणाली बिस्तारै असुरक्षित हुँदै गयो। त्यो असुरक्षाको कारणले गर्दा खेतीपाती चाहिँ नि नसक्ने बुढापाका मान्छेहरू, केटाकेटीहरू, महिलाहरूले आफ्नै घरको वरिपरि मात्रै लगाए। अब त्यस्तो अवस्थामा बानी परेका ती खाद्यान्न बालीमा आक्रमण गर्न अभ्यस्त भएका बाँदरहरू त्यही घरको वरिपरि नै आइपुगे र अहिले संसारको हात हातमा मोबाइल भएको कारणले गर्दा त्यो न्युज फेरि केन्द्रीकृत रूपमा राजधानी लगायत सदरमुकामहरूमा पुग्यो र अहिले मिडियाकै कारणले गर्दाखेरि पनि एकैछिनमा ताप्लेजुङको कुरा पनि, बैतडीको कुरा पनि, अथवा कञ्चनपुरको कुरा पनि, झापाको कुरा पनि काठमाडौँ आइपुग्न सक्छ अथवा सदरमुकाम पुग्छ र यसले अब केन्द्रीय लेभलमै, केन्द्रीय तहमै धेरै प्रचार प्रसार भएर अहिले त हुँदा हुँदा संसदमा पनि त्यही विषयमा कुरा चल्न थाल्यो।
हजुर, अब बाँदरकै कारणले गर्दाखेरि धेरै कृषकहरू चाहिँ खेतीबाट विकर्षण भए भन्ने खालको धेरै विज्ञहरूले पनि भनिराख्नु भएको छ। यसमा कतिको सत्यता छ त?
यसमा यो बाँदरले साह्रै मन पराउने र तुरुन्तै खान सक्ने भनेको मकै बाली हो। मध्य पहाडी भाग, नेपालको मध्य पहाडी भागमा यो तिनै प्रजातिका नेपालमा पाइने रातो प्रजाति, लङ्गुर बाँदर र पहरे बाँदर, यो तिनै प्रजातिका बाँदरहरू यो मध्य पहाडमा भेटिन्छन्। अब यी भेटिने ठाउँ भएको हुनाले एउटा त तीन प्रजातिका अलिकति सङ्ख्या पनि बढी भयो, अनि दोस्रो चाहिँ नि मकै चाहिँ नि यस्तो अन्नबाली हो जसलाई दुधिलो भएदेखि खान मिल्छ र उनीहरूले जसरी मान्छेले खान्छन् त्यसै गरी दुधिलो मकै खान सक्छन् र एकै ठाउँमा एउटा मकै घोगा, राम्रो घोगा छ भने पेट भरिने गरी उसले खाद्यान्न पाउँछ। त्यस्तो अवस्थामा अभ्यस्त भएका बाँदरहरूले मकै लैजानु स्वाभाविक हो। त्यो मकैमा त काग पनि होइन, चराहरू पनि आकर्षित छन्, कोकलेहरू छन् भने अब यो दुम्सीहरू अरू सबै छन्, तर त्यसमा बाँदर पनि छन्। अनि बाँदरहरूले चाहिँ नि त्यो एउटा नगदे अन्नको रूपमा, नगदे खाद्यान्नको रूपमा, नगदे कुराको रूपमा पनि उनीहरूले आक्रमण गरेर खान्छन्। तर बाँदरको अरू अन्नहरूमा अलिक कम आक्रमण हुने अथवा खानाले भोकैले मर्न खोजे मात्रै आउने हुनाले तपाईँले यो जेठ असारदेखि लिएर कार्तिक मङ्सिरसम्म यो बाँदरको हल्ला खुब सुन्नुहुन्छ, त्यसपछि चाहिँ नि अलिक कम हुँदै जान्छ।
अब हालका केही दिन यता चाहिँ बाँदर नियन्त्रणको विषयले चाहिँ सडक, सदन तथा सामाजिक सञ्जालमा चाहिँ व्यापक रूपमा चाहिँ जुन यो विषयमा उठिरहेका छन् प्रश्नहरू पनि। अब बाँदरलाई नियन्त्रण गर्न सकिन्छ त? अब केही उपायहरू छन् त्यस्तो विश्वव्यापी केही तरिकाहरू छन् त नियन्त्रण गर्ने?
छन्। त्यो अब हामीले त्यसलाई एकीकृत तरिकाबाट हटाउन सकिन्छ। बाँदरलाई चटक गरे जस्तो अथवा ठुलो जनावरलाई सारेको जस्तो बाघ चाहिँ नि ऊ चाहिँ नि मान्छेलाई मार्ने बाघ भयो, मान्छेको मासु खाने भने त्यसलाई समाते जस्तो होइन। बाँदर चलाख पनि छ, उसले विभिन्न रणनीति अपनाउन सक्छ। तपाईँले समात्न जानुभयो अथवा परिवार नियोजन गर्न जानुभयो भने उसले थाहा पनि पाउँछ। हदै गरे 150 बाँदरमा एउटालाई गर्न सकिन्छ। त्यो हुनाले यसलाई हामीले हरेक ठाउँका समस्या, ठाउँ अनुसारका समस्या हेरेर अनि त्यही अनुसारको यसको नियमन गर्ने नीति अपनाउनु पर्छ। भनाइको मतलब कुनै ठाउँमा अन्न मात्रै खाने छ, मान्छेलाई दुःख नदिन्छ भने त्यो अन्नलाई कसरी अल्टर गर्ने अथवा त्यसको विकल्पमा के गर्ने, एउटा त्यो हेर्नु पर्यो। अनि अर्को चाहिँ नि सबै बाँदरहरू एकैचोटि झुम्मेर आउँदैनन्। जसरी मान्छेको प्रजाति पनि एकजना दुईजना कुनै पुरुषले बलात्कार गर्यो भन्दैमा देशभरिका पुरुषहरू बलात्कारी होइनन्। त्यस्तै ती बदमासी गर्न अगुवाई गर्ने बाँदरहरू केही सङ्ख्यामा हुन्छन्, ती बाँदरलाई पहिचान गर्नु पर्यो। त्यो पहिचान गरिसकेपछि त्यस्ता बाँदरलाई समात्नु पर्यो र उनीहरूको अपराध हेरेर जसरी मान्छेमा नियम छ, मान्छेको अनुशासन छ, कसैलाई 7 दिन थुन्ने, कसैलाई 1 महिना थुन्ने, कसैलाई 6 महिना थुन्ने, कसैलाई 20 वर्ष कैद गर्ने र अति हैरान गरेको अथवा संसारैलाई दुःख दिएको छ भने मृत्युदण्ड दिने भने जस्तै हाम्रो सम्बन्धित राष्ट्रिय निकुञ्ज, वन र विज्ञहरू, बाँदरसँग सम्बन्धित विज्ञहरू राखेर उसको अपराधको आधारमा हामीले काम गर्न सकिन्छ। त्यो एउटा अप्सन भयो, त्यो एउटा व्यवस्था भयो। अर्को व्यवस्था भनेको अध्ययन गर्नु पर्यो, कतिवटा छन् थाहा पाउनु पर्यो। फेरि अर्को साँच्चीकै नोक्सान गरेको कति भनेर थाहा पाउनु पर्यो, किनभने नोक्सान गरिसकेपछि धेरै भन्ने चलन पनि छ र नोक्सानको क्षतिपूर्ति दिन खोज्ने हो भने नोक्सानी नै नभएका मान्छेले नि पाएका हाम्रो देशमा उदाहरण छन्। त्यो कुरा त हामीले शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको क्षतिपूर्ति दिँदा होस् अथवा 72 सालमा भूकम्पले गर्दा दिएको क्षतिपूर्तिमा होस्, त्यसमा पनि हाम्रो व्यवहारिक रूपले निकै कमजोरी भएको छ। त्यसकारण यस्ता कमजोरी हटाउनको लागि स्थानीय गाउँपालिका अथवा नगरपालिकाले अन the spot ठाउँको ठाउँ त्यहाँका वडा सदस्य, वडा अध्यक्ष र सम्बन्धित रोबर राखेर हामीले क्षतिपूर्ति पनि दिन सकिन्छ। अनि त्यहाँभन्दा धेरै भयो र सरकारले त्यो पछिसम्मको विचारले चाहिँ नियम बनाउन चाहन्छ भने हाम्रा सातै प्रदेशमा 7वटा ठुल्ठुला हामीले अनुसन्धान केन्द्र खोलौँ, जहाँ नेपालका जडीबुटीदेखि लिएर औषधिहरू परीक्षण गर्न यो सबभन्दा दुःख दिने राता बाँदरलाई प्रयोग गरौँ। यदि त्यो औषधि फलिफाप भयो भने अन्तर्राष्ट्रिय रूपमा नेपाल सरकारले प्याटेन्ट राइट लागू गरेर पैसा धेरै कमाउन सक्छ र त्यस्तो अनुसन्धान केन्द्र खोलियो भने धेरै मान्छेले काम पाएर भेटनरी डाक्टरदेखि लिएर घाँस काट्नेदेखि लिएर त्यसको आनी बानी बेहोरा हेर्नेसम्मले काम पाएर हाम्रो देशमा आय आर्जनको एउटा राम्रो थलो बन्छ र जनताको त्यो दुःख दिने बाँदरका समूहलाई हामी समातेर त्यस्तोमा परीक्षण गर्न सक्छौँ। यसरी हामीले धेरै थरीको उपाय अपनाएर मात्रै सकिन्छ। चटक गरे जस्तो एकैचोटि यसो गरौँ उसो गरौँ अथवा मारौँ भनेर मात्रै हुँदैन।
हजुर, हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, धन्यवाद।
दर्शकबिन, नेपालको पहाडी भूभागमा कृषकहरू कृषि बालीमा हुने बाँदर आतङ्क सहन नसकेर अहिले थाक थलो नै छोड्नेहरूको सङ्ख्या बढ्दो मात्रामा रहेको छ र बाँदर आफैमा कस्तो खालको प्राणी हो र यसले मानिससँगको सम्बन्ध र सामिप्यता चाहिँ कस्तो रहन्छ भन्ने विषयसँग केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौँ वन्यजन्तु तथा बाँदर विज्ञ प्राध्यापक डाक्टर मुकेश कुमार चालिसेसँग। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनुपूर्व तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।